ल नमस्कार एवं स्वागत छ आजको यो मुस्कान कोचिङ सेन्टरमा। हाम्रो युट्युब अन्तर्गत रहेका प्लेटफर्म मुस्कान कोचिङ सेन्टर र यो मुस्कान कोचिङ सेन्टरले सञ्चालन गरेको विभिन्न प्रतिस्पर्धाको तयारीको लागि विभिन्न क्लासहरू सञ्चालन गरेको छ। त्यसको तपाई सम्पूर्ण माझ विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरूमा मेरो विशेष आग्रह छ कि तपाईहरू युट्युबमा गएर यो हाम्रो मुस्कान कोचिङ सेन्टर खोज गरेर र एकचोटि तपाईहरू सब्स्क्राइब गरेर यो मौकाको फाइदा उठाउनु हुन मेरो विशेष आग्रह छ, अनुरोध छ। र आज हामी जीके क्लास अन्तर्गत हामीले यो ब्रह्माण्डको उत्पत्ति सम्बन्धी महत्त्वपूर्ण सिद्धान्तहरू के छ त, यस्तो सिद्धान्तहरू कसरी प्रतिपादन भयो, कहिले भयो, कसले प्रतिपादन गरे, ब्रह्माण्ड सम्बन्धी यस्ता विविध जानकारीहरूको बारेमा हामी आजको क्लासमा छलफल गर्नेछु। ल, तपाईहरू तयारी हुनुहुन्छ? ल आउनुहोस्, अब हामी यो ब्रह्माण्डको उत्पत्ति सम्बन्धी महत्त्वपूर्ण सिद्धान्तहरू के के छ त, त्यसको बारेमा हामीले छलफल गरौँ। अब यसमा एक नम्बरमा एउटा महत्त्वपूर्ण सिद्धान्त रहेको छ। त्यो सिद्धान्तको नाम के छ भने आउँछ बिग ब्याङ थ्योरी। के छ साथीहरू? Big bang theory. यो बिग ब्याङ थ्योरी ब्रह्माण्डको उत्पत्ति सम्बन्धी एउटा महत्त्वपूर्ण सिद्धान्त रहेको छ। अब यो बिग ब्याङ थ्योरी भनेको के हो, यो कसरी भयो, यसमा के के छ, त्यसको बारेमा हामी छलफल गरौँ। ब्रह्माण्डको उत्पत्ति बारे के छ? यो ब्रह्माण्डको उत्पत्ति बारे के छ? ब्रह्माण्डको उत्पत्ति बारे अघि सारिएको के छ? अघि सारिएको ब्रह्माण्डको उत्पत्ति बारे अघि सारिएको सबैभन्दा महत्त्वपूर्ण अवधारणा लाई हामी के भन्छौँ त? Big bang theory. के हो साथीहरू? बिग ब्याङ थ्योरी के हो भन्नुहोला। ब्रह्माण्डको उत्पत्ति बारे अघि सारिएको सबैभन्दा महत्त्वपूर्ण अवधारणालाई के भनिन्छ त? बिग ब्याङ थ्योरी भनिन्छ। अब तपाईहरूलाई कसैले मानौ कि सोध्यो, क्वेसन आयो कि बिग ब्याङ थ्योरी कसले प्रतिपादन गरे, कसले प्रतिपादन गरे? यसको एन्सर के हुन्छ साथीहरू? ल, आजको क्लासमा जोडिनु भएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग मेरो आग्रह छ कि कृपया यो पुरै क्लास हेर्नुहोला, बीचमा स्किप नगरिकन पुरै क्लास हेर्नुहोला र हामीसँग जोडिएर तपाई आफ्नो भविष्यलाई राम्रो बनाउनको लागि हाम्रो यो युट्युबमा रहेको प्लेटफर्म अनलाइन क्लास मुस्कान कोचिङ सेन्टरको अनलाइन क्लासहरू लिएर, अनलाइन भिडियोहरू हेरेर, अफलाइन अनलाइन तपाईहरू भिडियो हेरेर आफूलाई आवश्यक जानकारीहरू, जीके सम्बन्धी आवश्यक जानकारीहरू लिन सक्नुहुन्छ। र यति भन्दै फेरि हामी अगाडि बढौँ, निरन्तर गरौँ हाम्रो आफ्नो क्लासलाई। त्यसै गरी यसलाई कसले प्रतिपादन गरे त? प्रतिपादकको नाम सोध्न सक्छ, अनि त्यो प्रतिपादक को होला त? बिग ब्याङ थ्योरी कसले प्रतिपादन गरे? यसको एन्सर हुन्छ जर्ज लेमिट्रे। के हो साथीहरू? जर्ज लेमिट्रे। अब सोध्न सक्छ कि यो कहिले भयो त? कहिले कहिले प्रतिपादन गरियो त? सन् कहिले भयो साथीहरू? 1927 मा। यो बिग ब्याङ थ्योरी कहिले आयो त? सन् 1927 मा। त्यसै गरी यो कसले प्रतिपादन गरे? बिग ब्याङ थ्योरी भन्ने एउटा जुन के छ, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी महत्त्वपूर्ण सिद्धान्त छ, अनि यो सिद्धान्त कसले प्रतिपादन गरे त? त्यसको एन्सर के हुन्छ? जर्ज लेमिट्रे। के हुन्छ? जर्ज लेमिट्रे। त्यसै गरी यो कस्तो अवधारणा छ? कस्तो अवधारणा? यो कस्तो अवधारणा हो? एकैछिन पहिला यसलाई मेटौँ। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन प्लेटफर्म मुस्कान कोचिङ सेन्टरले सञ्चालन गर्ने शिक्षक सेवा आयोग सम्बन्धी जीके क्लास। अब यसमा यो बिग ब्याङ थ्योरी कस्तो अवधारणा हो त? पहिला त्यो कुरा बुझ्नुपर्छ। ब्रह्माण्डको उत्पत्ति के छ? ब्रह्माण्डको उत्पत्ति एक बिन्दुबाट, के? एक बिन्दुबाट। ब्रह्माण्डको उत्पत्ति एक बिन्दुबाट सुरुवात के छ? ब्रह्माण्डको उत्पत्ति एक बिन्दुबाट सुरुवात भएको। ब्रह्माण्डको उत्पत्ति के भयो त? एउटा बिन्दुबाट सुरुवात भयो। ब्रह्माण्डको उत्पत्ति एक बिन्दुबाट सुरुवात भएको र पछि के हुन्छ? र पछि